स्कोर 2-0 भएको छ। यो शानदार थियो विशाल भण्डारी। जर्सी नम्बर 2 का खेलाडी सन्तोष महतो लगातार तेस्रो अङ्क सुदूरपश्चिमको खातामा। पुनः सर्भिसमा छन् कप्तान महेश खत्री। कप्तानले यो बललाई चेन्ज गरेका थिए। चौथो अङ्क लगातार हाबी हुँदै सुदूरपश्चिम 4 अङ्कले खेलमा रहेको छ, खाता खोल्न सकेको छैन बागमती प्रदेशले। महेश खत्री छन् त्यहाँ, विशाल भण्डारीको हातमा बल छ। उत्कृष्ट थियो जर्सी नम्बर 7 को खेलाडी थिए दिनेश चन्द। क्या गजबको सट, विपक्षी टिमलाई 0-5 अङ्क जोड्न दिइरहेको छैन सुदूरपश्चिमको टिमले बागमती प्रदेशलाई। उत्कृष्ट थियो र छैटौँ अङ्क प्राप्त गरेको छ। लगातार जमिरहेको छ सुदूरपश्चिमको टिम एकदमै। नयाँ टाइम आउट मागेको छ, स्ट्राटेजिक टाइम आउट। बागमती प्रदेशले अङ्क प्राप्त गर्न सकेको छैन। 6-0ले सुदूरपश्चिमले लिड गरेको छ। यो खेल अत्यन्तै आकर्षक हुने अपेक्षा गर्न सकिन्छ। दर्शकहरूको उपस्थिति बिस्तारै हाम्रो पेज मार्फत बढिरहनु भएको छ। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहोला। खबर लाइभ यो खेलका हरेक गतिविधि तपाईँहरू समक्ष ल्याइरहेको छ। बिहानदेखि हामी समयमा छौँ। सुदूरपश्चिम पुनः स्पाइकमा कप्तान छन् महेश खत्री। सातौँ बल यहाँ 7-0। महेश खत्री छन् पुनः बलमा। उत्कृष्ट विशाल भण्डारी यहाँ खाता खोलेको छ। यो बलसँगै बागमती प्रदेशले खाता खोलेको छ, एक अङ्क प्राप्त गरेको छ। स्कोर भएको छ 1-7। नवीन महतो। दिनेश चन्द नयाँ अङ्क प्राप्त गरेको छ। 8-1। सुदूरपश्चिमले अङ्क जोडेको छ। लिड 7 अङ्कको रहेको छ। सुदूरपश्चिमको तर्फबाट यति बेला बागमतीका विरुद्ध घरेलु टिम रह्यो। उत्कृष्ट थियो। दोस्रो अङ्क जोडिसकेको छ सुदूरपश्चिमका विरुद्ध बागमतीले। 2-8 रहेको छ स्कोर। सुदूरपश्चिमले अङ्क प्राप्त गरेको छ। मेहनत गर्नुपर्ने यो अङ्कका लागि। बल कोर्टभन्दा केही पर गएको छ। जर्सी नम्बर 2 का खेलाडी सुदूरपश्चिमका लागि सन्तोष महताले खुला सर्भिसमा उत्कृष्ट थियो र अङ्क प्राप्त गरेको छ बागमतीले 3-9। र यहाँ सुदूरपश्चिमले पुनः अङ्क जोडेको छ 10-3, 7 अङ्कको लिड कायमै राखेको छ। जर्सी नम्बर 7 का खेलाडी दिनेश चन्दले सर्भिस गर्नेछन् यो बललाई। यति बेला रङ्गशालाबाट दोस्रो मुख्यमन्त्री राष्ट्रिय भलिबल प्रतियोगिताको खेल यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। तेस्रो दिनको खेल छ, खेल सङ्ख्या छैटौँ रहेको छ। आयोजक सुदूरपश्चिम दिनेश चन्द यति बेला बलमा रहेका छन्। दिनेश चन्द यो निकै राम्रो जजमेन्ट, गजबको जजमेन्ट। बागमती प्रदेशले बोनसको रूपमा यो अङ्क प्राप्त गरेको छ। 4-10 भएको छ। जर्सी नम्बर 6 का दुर्गाबहादुर मगर, महेश खत्री, नवीन र यहाँ अङ्क सुदूरपश्चिमको खातामा 11-4, 7 अङ्कको लिड कायमै राखेको छ सुदूरपश्चिमले। एकदमै आकर्षक खेल देख्न सक्छौँ हामी तलगढी रङ्गशालाको यो खराब थियो, खराब बल निकेश महतोले 12-4, 8 अङ्कको लिड पहिलो सेटमा अगाडि बढ्दै सुदूरपश्चिम। विशाल भण्डारी थिए त्यहाँ कप्तान र यो 4 नम्बर खेलाडी निलम सिंहले अङ्क दिलाएका छन् सुदूरपश्चिमलाई 13।
फल भयो।
फल भएको थियो नेट टच दिनेश चन्दबाट, त्यसको फाइदा बागमतीले प्राप्त गरेको छ। सुदूरपश्चिमले अङ्क जोडेको छ, 13-5 भएको छ अङ्क। निलम सिंह आएका छन् यति बेला, सामना गरेका छन् दुर्गाबहादुर। उत्कृष्ट थियो अङ्क 6-13। बिस्तारै खेलमा अगाडि बढ्दै बागमती मन्जिल गुरुङ छन् बलमा। राम्रो बल थियो, उत्कृष्ट, क्या गजबको जर्सी नम्बर 7 का दिनेश चन्द। 7-13। अङ्क सुदूरपश्चिमको खातामा 14-7, 7 अङ्कको लिड कायमै राखेको छ सुदूरपश्चिमले। सर्भिसमा हुनेछन् जर्सी नम्बर 6 का कप्तान महेश खत्री। पहिलो बल कसले पिकअप गर्नेछन् बागमतीको तर्फबाट 2 नम्बर खेलाडी। नेट टच भइसकेको थियो। अङ्क गण्डक बागमतीको खातामा 8-14।
नवीन महतो बलमा यति बेला। नवीन महतो उत्कृष्ट, तर अति नै राम्रो ब्लकिङले अङ्क बागमतीको खातामा गएको छ। 9-14, बिस्तारै अङ्क दूरी घटाउँदै बागमती। नवीन महतो छन् यति बेला बलमा। पहिलो बल विशाल भण्डारीले, कप्तान छन् त्यहाँ, र दिनेश चन्दले खातामा एक अङ्क थपेका छन्। जर्सी नम्बर 7 का खेलाडी सुदूरपश्चिमको तर्फबाट। 15-9, 6 अङ्कको लिड रहेको छ। दिनेश चन्द बलमै छन्। उत्कृष्ट कप्तान र यहाँ ब्लकिङमा पुगेको छ। 10-15, 10-15को स्कोरमा छौँ। विशाल भण्डारी, निलम चन्द, तर अङ्क भने बागमतीको खातामा। लगातार खेलमा फर्कँदै बागमती यो सेटमा पहिलो सेट चलिरहेको छ। सुदूरपश्चिम अङ्क बटुल्दै 16मा पुगेको छ। स्कोर भएको छ 16-11 पहिलो सेट। खेलाडी परिवर्तन, विशाल भण्डारी बाहिरिएका छन्। जर्सी नम्बर 4 का निलम सिंह भित्रिएका छन् केही समयका लागि। जर्सी नम्बर 6 का दुर्गाबहादुर मगरले अङ्क पुऱ्याएका छन्। 12-6 भएको छ। अङ्क दूरी घटाउँदै बागमती। सरोज आएका छन् यति बेला बलमा। सुदूरपश्चिमले अङ्क प्राप्त गरेको छ 17-12। निलम दिनेश चन्द पुनः बलिङमा। र यहाँ खराब सर्ट थियो दिनेश चन्दको, यसको नतिजा बागमतीलाई गएको छ 13-17। उत्कृष्ट ब्लकिङको प्रयास गरेका थिए तर अङ्क भने सुदूरपश्चिम खातामा। जर्सी नम्बर 4 का खेलाडी थिए निलम सिंह। 18-13को अवस्थामा छ। खेलाडी परिवर्तन सुदूरपश्चिमको तर्फबाट 3 नम्बर खेलाडी सुदूरपश्चिम पुनः खेलमा। 19-13। यो सेट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 3 का खेलाडी बाहिरिएका छन्। 1 नम्बर खेलाडी डम्बर भट्टराई भित्रिएका छन् भने प्रशान्त साहु बाहिरिएका छन्। कप्तान महेश खत्री सुदूरपश्चिमको कप्तानी गरिरहेका छन् भने मन्जिल गुरुङ बागमती प्रदेशको कप्तानी। यो अङ्क बागमतीको खातामा 14-19। दुवै टिमले एउटा एउटा खेल जितिसकेका छन् आफ्नो सेटको। र यो सुदूरपश्चिमको खातामा गएको छ अङ्क 20-14, 6 अङ्कको लिड कायमै। यहाँ निलम सिंहले सर्भिस गर्नेछन्। नवीन महतोले त्यहाँ 21-14। पुनः खेलाडी परिवर्तन सुदूरपश्चिमको तर्फबाट 2 नम्बर खेलाडी बाहिरिएका छन् र 14 नम्बर खेलाडी भित्रिएका छन्। 2 नम्बर खेलाडी हुन् सन्तोष महतो र 14 नम्बर खेलाडी वीरेन्द्र विके। र यहाँ लगातार दुईवटा मिस्टेक गरेका छन् नवीन महतोले। उत्कृष्ट खेलाडी हुन् बागमतीको तर्फबाट, तर गल्ती गर्न पुगे। 22-14 अवस्थामा छ यति बेला। टाइम आउट लागेको छ बागमती प्रदेशले। 8 अङ्कको लिड छ सुदूरपश्चिमलाई। यो लिडलाई कायम राखेको खण्डमा पहिलो सेट सजिलै सुदूरपश्चिमको खातामा जान सक्छ, तर बागमती यहाँबाट कमब्याक हुनुपर्नेछ। यो सेट यदि आफ्नो पक्षमा ल्याउनु छ भने। जनाउ घन्टी बजिसकेको छ, खेल सुरु हुनेछ पुनः केवल 30 सेकेन्डको स्ट्राटेजिक टाइम आउट पश्चात। खेलाडी परिवर्तन, 10 नम्बर खेलाडी बाहिरिएका भित्रिएका छन् भने कप्तान महेश खत्री बाहिरिएका छन्। जर्सी नम्बर 10 का सुरेन्द्र खड्का भित्रिएका छन्। सुरेन्द्र खड्का बलमा भने यति बेला दिनेश निलम सिंह रहेका छन्। जर्सी नम्बर 4 का सर्भिस गर्नेछन् निलमले। यो खराब सर्भिस, त्यसको फाइदा बागमतीलाई भएको छ। 15-22, 7 अङ्कको लिड अझै सुदूरपश्चिमलाई। पहिलो सेट चलिरहेको छ। प्रतियोगिताको छैटौँ खेल, आजको पहिलो खेल बागमतीका विरुद्ध रह्यो। कप्तान मन्जिल गुरुङ गल्ती गर्दै 23-15, 2 अङ्क पछाडि जितका लागि सुदूरपश्चिम बलियो अवस्थामा देखिएको छ यति बेला सुदूरपश्चिम यो सेटमा। सुन्दर थियो त्यहाँ विशाल भण्डारी आफ्नो पोजिसन खोज्दै आकर्षक थियो। जर्सी नम्बर 14 का खेलाडी थिए त्यहाँ वीरेन्द्र विके, उत्कृष्ट ब्लकिङ गरेका छन् वीरेन्द्रले। 24-15, 1 अङ्क पछाडि यो सेटमा सुदूरपश्चिम लगातार र अङ्क प्राप्त गरेको छ। 16-24। बागमती कप्तान मन्जिल गुरुङ मुस्कुराउँदै यो अङ्क पश्चात, तर यहाँबाट लगातार अङ्क प्राप्त गर्नुपर्नेछ यदि यो सेटमा जित्नु छ भने। उत्कृष्ट बल र 25-16ले पहिलो सेट जितेको छ सुदूरपश्चिमले 25-16। बागमती प्रदेशले यो सेटमा पहिलो खाता खोलेको छ, सुरुवातमै खाता खोलेको छ बागमतीले।
महेन्द्रजीले यतिसम्म राखे।
बागमती महेश खत्री छन् टिम कप्तान। अङ्क सुदूरपश्चिमको खातामा पहिलो अङ्क प्राप्त गरेको छ। 1-1 को बराबरीमा रहेको छ यो खेल। तेस्रो सेट चलिरहेको छ। कप्तान महेश खत्री, मन्जिल गुरुङ सुदूरपश्चिमले अङ्क प्राप्त गरिसकेको छ। दोस्रो अङ्क 2-1 स्कोर भएको छ, 1 अङ्कले लिड गरेको छ। तेस्रो सेटमा सुरुवातमै रेफ्रीले मन्जिल गुरुङलाई के सम्झाइरहेका छन्। कप्तान बागमती प्रदेशका लागि महेश खत्री बलमा गएको छ। विशाल भण्डारी, विशाल भण्डारी, कप्तान महेश खत्री, दिनेश चन्द आउट हुन पुगेको छ बल। अङ्क सुदूरपश्चिमको खातामा 3-2। एक अङ्कको लिड यति बेला गर्दै सुदूरपश्चिम तेस्रो सेटमा। मुकेश महतो, दिनेश चन्द, बागमतीको खातामा 3-3 अङ्क बेला स्कोर लेभल भएको छ पुनः। दुई सेट लगातार जित्दै हावी भएको छ। उत्कृष्ट थियो, उत्तिकै राम्रो डिफेन्स बागमतीको तर्फबाट, राम्रो ब्लकिङ महेश खत्री, राम्रो ब्लकिङ अब उत्तिकै अङ्क गुमाउन पुगेको छ। नवीनले यति बेला राम्रो गर्न सकेनन्। 4-3 को अवस्थामा सुदूरपश्चिम। सन्तोष महता सर्भिसमा रहेका छन्। शानदार थियो दुर्गाबहादुर मगर र यहाँ बागमती प्रदेशले अङ्क बटुलिसकेको छ। 4-4 को अवस्थामा इजी बल दिएका छन्। शानदार थियो सुमन लामाले उत्कृष्ट तरिकाले डिफेन्स गर्दै बललाई नवीन महतो, शानदार थियो विशाल भण्डारी, तर कोर्टभन्दा बाहिर गएको छ बल। विशालको हातबाट बेला 5-4 को अवस्थामा बागमती प्रदेश। सन्तोष खत्री, दुर्गाबहादुर मगरले उत्कृष्ट अङ्क दिलाएका छन्। सुदूरपश्चिमको लागि स्कोर भएको छ। दर्शकहरूको उपस्थिति बाँच्दै स्थितिमा सन्तोष खत्री थिए, अङ्क दिलाएका छन्। सन्तोष खत्रीको नाममा यो अङ्क। 5-6 को स्कोरमा यति बेला एक अङ्क पछाडि सुदूरपश्चिम। 7-5 हावी भइरहेका छन् दुर्गाबहादुर मगर र नवीन महतोले उत्कृष्ट पारी खेलिरहेका छन् बागमतीको लागि। सन्तोष खत्री 8-5, 3 अङ्कले लिड गरेको छ सुदूरपश्चिमले।
22ले जितेको थियो, एकदमै कन्टेस्ट भएको थियो। तेस्रो सेटमा भने 4 अङ्क पछाडि छ सुदूरपश्चिम। घरेलु टोली सुदूरपश्चिम र पाहुना टोली बागमती खेलिरहेका छन्। दुर्गाबहादुर मगर बलमा पहिलो बल खेलाडी परिवर्तन, सन्तोष खत्री बाहिरिएका छन्। 1 नम्बर खेलाडी डम्बर भट्टराई भित्रिएका छन्। केही सेकेन्ड खेल रोकिएको छ। त्यस पश्चात पहिलो क्वार्टर फाइनल हुनेछ आज नै। समूह ए को विजेता र समूह सी को उपविजेताका बिचमा पहिलो क्वार्टर फाइनल हुनेछ। प्रदेश नम्बर त्रिभुवन आर्मी क्लबका विरुद्ध प्रदेश नम्बर 1 ले सामना गर्नेछ। यस पश्चातको पहिलो क्वार्टर फाइनल प्रदेश नम्बर 1 ले पहिलो खेल गुमाएको थियो भने त्रिभुवन आर्मीले कर्णाली प्रदेशलाई 3-0 को सोझो सेटले हराएको थियो। दुर्गाबहादुर मगर यो सेटमा पहिलो बल डम्बर भट्टराई यति बेला सुक्न पुगेका छन्। यसको फाइदा बागमती प्रदेशलाई। 10-5, 5 अङ्कको लिड बनाएको छ बागमतीले। यो अङ्क जसरी पनि जित्न चाहन्छ बागमती। सुदूरपश्चिमले जितेको छ यो अङ्क 6-10 को अवस्थामा। डम्बर भट्टराई यति बेला बलमा छन् फेन्सिङ लिगका खेलाडी सुदूरपश्चिमका लागि। मुकेश महतो अङ्क प्राप्त गरेका छन्। 11-6 को अवस्थामा रहेको छ यति बेला। गगन सिंह, दिनेश चन्द, वकिल गुरुङ थिए, महेश खत्री, उत्कृष्ट अङ्क, कप्तान महेश खत्रीले उत्कृष्ट अङ्क दिलाएका छन्। एकदमै खतरा बल। 11-11को अवस्थामा रहेको छ। नवीन महतो शानदार, डम्बर भट्टराईलाई चान्स नै दिएन। 12-7, 5 अङ्कको लिड, स्पष्ट लिड लिएको छ यहाँबाट बागमती प्रदेशले। अर्जुन गुरुङ अङ्क गुमाएको छ बागमतीले, अङ्क प्राप्त गरेको छ सुदूरपश्चिमले बोनसको रूपमा। यो अङ्क 8-12 को अवस्थामा रहेको छ खेल। कप्तान महेश खत्री छन् बलमा, सर्भिस गर्नेछन् बललाई दुर्गाबहादुर मगर। सुमन लामा अङ्क पश्चिमको खातामा 9-12, 3 अङ्क पछाडि। महेश खत्री पुनः बलमा। 2 नम्बर जर्सीका खेलाडी थिए सुदूरपश्चिमका लागि सन्तोष महताले अङ्क दिलाएका छन्। 10-12 को अवस्थामा अङ्क दूरी घटाउँदै सुदूरपश्चिम स्ट्राटेजिक टाइम आउटमा आएको छ बागमती प्रदेशले। यो सेटमा फेरिमा फर्किन चाहन्छ बागमती। उमा गुरुङ रहेकी छन् टिम कोचको रूपमा बागमतीका लागि। हिजोको खेल मधेस प्रदेशलाई 3-1 को सेटले जितेको थियो भने आजको खेल सुदूरपश्चिमसँग खेल्दैछ। महेश खत्री बलमा। उत्कृष्ट ब्लकिङ, उत्तिकै राम्रो डिफेन्स पनि गरिदिएका छन्। थियो यो जर्सी नम्बर 3 का खेलाडी प्रशान्त साहुले अङ्क दिलाएका छन्। 11-12, अङ्क दूरी 1मा राखेको छ सुदूरपश्चिमले, एक अङ्क पछाडि। दुर्गाबहादुर मगर, सुमन लामा, नवीन महतो, जेली गुरुङ, मुकेश महतो। सुदूरपश्चिमले अङ्क गुमाएको छ। 14-11 को अवस्थामा रहेको छ यति बेला बागमती 3 अङ्क अगाडि। विशाल भण्डारी उत्कृष्ट थियो। 2 नम्बर जर्सीका खेलाडी सन्तोष महताको शानदार अङ्क सुदूरपश्चिमका लागि। 12-14। खेलाडी परिवर्तन, 1 नम्बर खेलाडी डम्बर भट्टराई बाहिर छन्, 5 नम्बर खेलाडी सन्तोष खत्री भित्रिएका छन् सुदूरपश्चिमको तर्फबाट। दुर्गाबहादुर मगरले गजबको अङ्क दिलाएका छन्। हरेक पटक हावी भइरहेका छन् दुर्गाबहादुर मगर र नवीन महतो, दुईजना खेलाडी अत्यन्तै राम्रो खेलिरहेका छन् बागमतीको तर्फबाट, जसको फाइदा बागमतीलाई भइरहेको छ। विशाल भण्डारी, कप्तान महेश खत्री, सन्तोष खत्री अङ्क प्राप्त गरेको छ सुदूरपश्चिमले। वीरेन्द्र विखे पनि भएका छन्, निलम सिंह बाहिरिएका छन् सुदूरपश्चिमको तर्फबाट। बलमा छन् सन्तोष महतो, दुर्गाबहादुर मगर अङ्क प्राप्त गरिसकेको छ, एक अङ्क गुमाएको छ। 16-13, 3 अङ्कको लिड बागमतीलाई। थियो दिनेश चन्द बागमतीका खेलाडी 14-16। सुरुवातका दुई सेट सुदूरपश्चिमले जितिसकेको छ। पुनः अङ्क सुदूरपश्चिमको खातामा 15-16। नवीन महतो, दुर्गाबहादुर मगर, नेट टच भएको छ बल बागमतीले जोडेको छ अर्को अङ्क 17-15, दुई अङ्कले अगाडि बागमती। दुर्गाबहादुर मगर छन् बलमा, विशाल भण्डारी, सन्तोष खत्री, उत्कृष्ट छैनन् त्यहाँ दिनेश गिरी यो अङ्कमा बागमतीले अङ्क प्राप्त गरेको थियो। टाइम अप। 5 नम्बर खेलाडी सन्तोष खत्री उत्कृष्ट अङ्क प्राप्त गरेको सन्तोष खत्रीले। नवीनले पुनः अङ्क जोडाएको छ 19-16। निकेश महतो बलमा, दिनेश चन्द नेट टच भइसकेको थियो। अङ्क 20-16, 4 अङ्कको लिड बढाएको छ। यो सेट बागमतीले जितेको खण्डमा अर्को सेट खेल्नुपर्नेछ सुदूरपश्चिमले।
हेर्दै पार पायो 20-16।
बल राइट भएको थियो। 21-16, 5 अङ्कको लिड बढाएको छ सुदूरपश्चिमका विरुद्ध बागमतीले। सुदूरपश्चिमले स्ट्राटेजिक टाइम आउटमा आएको छ। टिम कोच हिक्मत राज गिरीले छलफल भइरहेको छ आपसमा। यस पश्चातको पहिलो क्वार्टर फाइनल पूर्व नागरिक क्लबका विरुद्ध प्रदेश नम्बर 1ले खेल्नेछ। निकेश महतो बलमा छन्, सन्तोष खत्री, वीरेन्द्र विक, यो खराब थियो, मिसअन्डरस्ट्यान्ड भएको छ। त्यसको फाइदा बागमतीले 22-16, 6 अङ्कको लिड। उत्कृष्ट थियो बल खेलाडी राम्रो गणेश खत्री, वीरेन्द्र विक र यो सेट बागमतीका लागि हल्लिँदै 23-16, 2 अङ्क पछाडि छ बागमती जितका लागि, धेरै पछाडि छ सुदूरपश्चिम, 7 अङ्कले पछाडि छ। यहाँ नेट टच भइसकेको थियो। 24-16, सहजै जिततर्फ बागमती यो सेटमा। उत्कृष्ट थियो, खत्रीले गरिरहनु भएको छ भने बागमती प्रदेशको कप्तानी मन्जिल गुरुङले। बागमती प्रदेशले पहिलो खेलमा मध्य प्रदेशलाई 3-1 ले हराएको थियो भने सुदूरपश्चिमले पनि मध्य प्रदेशलाई नै 3-0 को सोझो सेटले हराएको थियो। सुरु हुन गइरहेको छ खेल। विशाल भण्डारी, मिलन सिंह, महेश खत्री। सुदूरपश्चिमले सर्भिस गर्नेछ यो बललाई। महेश खत्री बलमा छन् यति बेला। महेश खत्री यो सेटको पहिलो बल उत्कृष्ट पुनरागमन गरेको छ। उत्कृष्ट थियो जर्सी नम्बर 3 का खेलाडी, अङ्क प्राप्त गरिसकेको छ सुदूरपश्चिमले पहिलो अङ्क यो सेटमा। एकदमै आक्रामक मुडमा देखिन्छ सुदूरपश्चिम। पहिलो सेटमा जुन तरिकाको जित निकालेको थियो। महेश खत्री पुनः सर्भिसमा, पहिलो बललाई जर्सी नम्बर 9 का हो खाता खोलेको छ बागमतीले पनि पहिलो अङ्क। स्कोर बराबर भएको छ। बागमतीले कप्तान मन्जिल गुरुङले सर्भिस गर्नेछन् यो बललाई। आउट बल, बोनसमा सुदूरपश्चिमले अङ्क प्राप्त गरेको छ। 2-1 स्कोर। जर्सी नम्बर 3 का खेलाडी प्रशान्त साहु छन्। सुदूरपश्चिमले अङ्क प्राप्त गरेको छ 3-1। पहिलो सेट 25-16 ले जितेको थियो सुदूरपश्चिमले। दोस्रो सेट खेल चलिरहेको छ। जर्सी नम्बर 9 का यो आकर्षक ब्लकिङ थियो। दुर्गाबहादुर मगर थिए जर्सी नम्बर 6 का, उत्कृष्ट ब्लकिङ गर्ने गर्दछन्। 2-3 भएको छ स्कोर।
पानीको व्यवस्था गर्नुहोला हाम्रा स्वयंसेवक साथीहरू, पानी
जर्सी नम्बर 1 का मनिष मानन्धर रहेका छन् यति बेला बलमा। मनिष मानन्धर पहिलो बल यहाँ कस्तो हुनेछन् विलास विशाल भण्डारी। उत्कृष्ट थियो 5 नम्बर खेलाडी सन्तोष खत्री। सन्तोष खत्रीले अङ्क दिएर आएका छन् सुदूरपश्चिमलाई। 4-2 अङ्क। मिलन सिंह पुनः भित्रिएका छन्। त्यही समय विशाल भण्डारी यो खराब सर्भिस थियो, त्यसको फाइदा बागमतीलाई भएको छ। 3-4 को स्कोर भएको छ। दुर्गाबहादुर मगर सुदूरपश्चिमले अङ्क पाइसकेको छ। चिप्लिन पुगेका थिए त्यहाँ
सुदूरपश्चिमको अङ्क 5 भएको छ भने बागमती
बागमतीका जर्सी नम्बर 9 का खेलाडी सुमन लामा। अङ्क 5-3 भएको छ।
दिनेश चन्द बलमा नवीन महतो र अङ्क प्राप्त गरेको छ। शानदार 6-3, 3 अङ्कले लिड गरेको छ सुदूरपश्चिमले। आफ्नो प्रभाव देखाउँदै घरेलु टिम। दर्शकहरूको उपस्थिति बिस्तारै बढिरहेको छ। आयोजक टिमलाई समर्थनका लागि नवीन महतो थिए र यहाँ नवीनले अङ्क दिलाएका छन्। 4-6। नवीन महतो उत्कृष्ट खेलेका छन्। सेटमा भने गल्ती गर्न पुगेका थिए नवीनले। यहाँ सन्तोष खत्रीबाट मिस्टेक हुँदै अङ्क बागमतीको खातामा। 5-6। बागमती लिड बिस्तारै कम गर्दै सुदूरपश्चिमलाई। कप्तान मन्जिल गुरुङ थिए बागमतीको लागि। 7-5 को स्कोर रहेको छ। थियो 6-7मा स्कोर भएको छ बागमती प्रदेश। सुदूरपश्चिमले अङ्क जोडेको छ 8-6, 2 अङ्कको लिड यति बेला सुदूरपश्चिमलाई। निलम सिंह रहेका छन् बलमा। नवीन महतोले अङ्क दिलाएका छन्। बागमतीका लागि उत्कृष्ट खेलाडी हुन् नवीन महतो। 7-8 अङ्क दूरी घटाएको छ बागमतीले। 3 नम्बर खेलाडी सुदूरपश्चिमका लागि प्रशान्त साहु। 9-7 स्कोर। यहाँ सकाएको थियो बल, विशाल छन् त्यहाँ बलमा र निलम चन्द पुनः विशाल बलमा। प्रशान्त साहु उत्कृष्ट अङ्क प्राप्त गर्दै बागमती अङ्क दूरी घटाउँदै 8-9को अवस्थामा छ बागमती। पहिलो सेट गुमाए पश्चात सुधारिएको प्रदर्शनमा छ बागमती। पहिलो सेटमा सुदूरपश्चिमले 25-16ले जितेको थियो खेल। यो आकर्षक जर्सी नम्बर 7 का निलम चन्द हुन् सुदूरपश्चिमको लागि लगातार अङ्क दिने खेलाडी दिनेश चन्द। दिनेश चन्द उत्कृष्ट खेलाडी। यहाँ अङ्क प्राप्त गरेको छ। 9-10 भएको छ स्कोर।
भण्डारी, यो वीरेन्द्र विके थिए 14 नम्बर खेलाडी सुदूरपश्चिमका लागि अङ्क दिलाएका छन्। 11-9 भएको छ यति बेला स्कोर। 2 अङ्कको लिड कायम गरेको छ सुदूरपश्चिमले। सर्भिसमा वीरेन्द्र नै छन्। दुर्गाबहादुर मगर बेला सुमन लामा, वीरेन्द्र विक, दिनेश चन्द अङ्क दिलाएका छन्। 12-9, 3 अङ्कको लिड। यो सेटमा पनि सुदूरपश्चिम बिस्तारै लिड बढाउँदै वीरेन्द्र विक छन् बलमा। नवीन महतो थिए, सुमन लामा, महेश खत्री, उत्कृष्ट बल, उत्कृष्ट थियो। यो हेर्नु जर्सी नम्बर 4 थिए, गजबको मिलन सिंह जोसिलो, जर्सी नम्बर 5 का सन्तोष खत्री, मिलन सिंह, दिनेश चन्द, महेश खत्री। उत्कृष्ट। 13-9 को अवस्थामा स्कोर हेर्न लायक बनिरहेको छ यो सेट। उत्कृष्ट अङ्क प्राप्त गरेको छ सुदूरपश्चिमले। पहिलो सेट 25-16ले जितेको थियो भने दोस्रो सेटमा 13। पुनः खेल सुरु भएको छ। वीरेन्द्र छन् बलमा। पहिलो बल दुर्गाबहादुर मगर अङ्क प्राप्त गरेको छ। जर्सी नम्बर 5 को खेलाडी थिए बागमतीका लागि निकेश महतो। 10-13 को अवस्थामा छ यति बेला। दिनेश चन्द, विशाल भण्डारी, सन्तोष खत्री, आउट बल हुनेछ। अङ्क सुदूरपश्चिमको खातामा 14-10, 4 अङ्कको लिड अझै पनि छ। निलम चन्द, दिनेश चन्द छन्। कप्तान महेश खत्रीले अङ्क दिलाएका छन्। 15-10, 5 अङ्कको लिड। दोस्रो सेटमा पनि बिस्तारै लिड बढाउँदै सुदूरपश्चिम घरेलु टोली हो। आफ्नो पहिलो खेलमै उत्कृष्ट सुरुवात गरेको थियो सुदूरपश्चिमले। मध्य प्रदेशलाई 3-0 हराएको थियो। अङ्क बागमती प्रदेशको खातामा नवीन महतो उत्कृष्ट खेल्ने गर्दछ। पुनः नवीनले नै अङ्क दिलाएका छन्। 12-15, नवीन एकदमै आकर्षक खेलिरहेका छन्। सुमन लामा यो बल 16-12, 4 अङ्कको लिड अझै छ। जर्सी नम्बर 5 का सन्तोष खत्री छन् बलमा। पहिलो बल शानदार थियो। नवीन महतो हाबी भइरहेका छन्। बागमती।
छन् नवीन महताको उत्तिकै राम्रो जम्पिङ, उत्तिकै राम्रो टाइमिङ। 13-16। जर्सी नम्बर 4 का निलम सिंहले अङ्क दिलाएका छन्। 17-13। निलम सिंह नै छन् बलमा। आउट बल, एक अङ्क सुदूरपश्चिमको खातामा। 18-13। 5 अङ्कको लिड पुनः गरेको छ सुदूरपश्चिमले। आउट थियो भने निलम सिंहले बल जोगाउन पुगे र अङ्क प्राप्त गरेको छ बागमतीले। 14-18 भएको छ। नवीन महतो छन् बलमा। दुर्गाबहादुर मगरको उत्कृष्ट सेवा एकदमै थकाएर यो 15-18 अङ्क दूरी घटाइरहेको छ। के यो सेट बागमतीको खातामा जान सक्छ? खेल गजबको खेलिरहेको छ। सुदूरपश्चिमले अङ्क प्राप्त गरेको छ। 19-15, 19-15। बलमा महेश खत्री आएका छन्, टिम कप्तान। आउट बल महेशको। 16-19। सहजै सुदूरपश्चिमलाई जित दिलाउन चाहँदैन बागमती। यो सेटमा उसका लागि यो सेट जित्नै पर्ने दबाब पनि छ। पहिलो सेट गुमाइसके पश्चात विशाल भण्डारी एकदमै मेहनत बल यस बललाई अङ्कमा कन्भर्ट गरेका छन्। 17-19, अङ्क दूरी घटाएको छ। 2 अङ्कले पछाडि छ बागमती। कप्तान छन् मन्जिल गुरुङ। वीरेश उत्कृष्ट थियो। वीरेन्द्र विके शानदार सट, मौका दिएनन् कुनै पनि बागमतीका खेलाडीलाई। 20-17, पुनः लिडमा सुदूरपश्चिम। जर्सी नम्बर 3 का खेलाडी आएका छन् बलमा। बागमतीको रहेको छ 18-20।
खेलाडीहरू खेलाडी आयो कि हेर्नु हो।
शानदार थियो दिनेश चन्दको यो 21-18। सुदूरपश्चिम पुनः 3 अङ्कको लिडमा अगाडि बढेको छ। वीरेन्द्र विकेले सर्भिस गर्नेछन् यो बललाई। 19-21। शानदार अङ्क दिनेश चन्दले। 22-19, 3 अङ्कको लिड अझै छ। एकदमै टफ कम्पिटिसन भइरहेको छ यो सेटमा। बागमतीले राम्रो खेल देखाएको छ सुदूरपश्चिमलाई। जर्सी नम्बर 5 का खेलाडी निकेश महतोले अङ्क दिलाएका छन् बागमतीलाई। 20-22।
तालमेलमा कमी थियो यहाँ,
सुदूरपश्चिमको तर्फबाट टाइम आउट लिएका छन् सुदूरपश्चिमका
ग्यास फ्लोको अवस्थामा थिए दुवैजना खेलाडी र यो अङ्क गुमाउँदै लिड एक अङ्कको माथिमा रहेको छ। सुदूरपश्चिमको 22-21मा बागमतीले उत्कृष्ट कमब्याक गरेको छ। टाइम आउट सकिएको छ। 21-22।
निकै मेहनतका साथ अगाडि बढेर खेल प्रदर्शन
सुमन लामा रहेका छन् बलमा र यो अङ्क 23-21। स्ट्राटेजिक टाइम आउट पश्चातको पहिलो अङ्क 23-21। सुदूरपश्चिमले 2 अङ्कले लिड गरेको छ। 22-23। टाटाको दुखाइ। मुकेश महतो छन् बलमा। 24-22, एक अङ्क पछाडि यो सेटमा सुदूरपश्चिम एक अङ्क पछाडि रहेको छ। सर्भिस गर्दैछन् जर्सी नम्बर 4 को खेलाडी निलम सिंहले। पुनः स्ट्राटेजिक टाइम आउट मागेको छ सुदूरपश्चिमले। यो अङ्क गुमाउन चाहँदैन। खेल रणनीतिका हिसाबले हुने गर्दछ, त्यसकारणले पनि प्रशिक्षक हिक्मत राज गिरी र दिनेश गिरीले टिमलाई सम्हालिरहेका छन् सुदूरपश्चिमको तर्फबाट। सकिएको छ टाइम आउट। एक अङ्क पछाडि जितका लागि सुदूरपश्चिम, 3 अङ्क पछाडि बागमती प्रदेश। खेलाडी परिवर्तन, 4 नम्बर खेलाडी निलम सिंह बाहिरिएका छन्, 2 नम्बर खेलाडी सन्तोष महतो भित्रिएका छन्। महता, सन्तोष महता, सन्तोष महताले बल काट्नेछन्। सर्भिसमा छन् सन्तोष। शानदार अङ्क प्राप्त गरेको छ बागमतीले 23-24। यो खेल अत्यन्तै आकर्षक, अत्यन्तै दर्शकका लागि हेर्न लायक खेल बनेको छ दोस्रो सेट। नवीन महतो छन् बलमा, रिभरलाई विशाल भण्डारी उत्कृष्ट थियो र 25-23। दोस्रो राष्ट्रिय भलिबल प्रतियोगिता को तेस्रो दिनमा छौँ हामी। फेरि खेल चलिरहेको छ सुदूरपश्चिमका विरुद्ध। अहिलेसम्म 3वटा सेटमा सुदूरपश्चिमले 2वटा सेट जितेको छ भने बागमती प्रदेशले एउटा सेट जितेको छ। अबबाट चौथो सेटको खेल सुरु हुन गइरहेको छ। सुदूरपश्चिमको
सर्भिसमा
तर्फबाट सर्भिसमा कप्तान महेश खत्री। ढुङ्गाबहादुर मगर, नवीन महतो अङ्क प्राप्त गरेको छ यहाँ। नेट टचको इसारा दिँदै अङ्क बागमतीले खाता खोलेको छ। यो अङ्कसँगै कप्तान मन्जुल गुरुङ बलमा, दिनेश चन्द उत्कृष्ट ब्लकिङ थियो तर खातामा अङ्क आयो।
आफ्नो स्पाइक गर्न सफल खेलाडी। स्कोर भएको छ 4-6।
4-6 को अवस्थामा
बागमती प्रदेश 6।
5-6, एक अङ्क पछाडि सुदूरपश्चिम तुमतला।
लागि नवीन सेट भएको छ। बागमतीले सफल
सन्तोष खड्की बलमा आउट मौका दिएको छ यो ब्लक गेम। जीवन
7-5।
सिंह थिए। 7-5 को अवस्थामा खेल जाँदैछ। विशाल भण्डारी 6-7। जोसिलो खेल।
एक अङ्क नेपाल पक्ष।
स्कोर लेभल बनाएको छ सुदूरपश्चिमले 7-7 को अवस्थामा। चौथो सेट चलिरहेको छ। 3 सेट मध्ये दुईटा सेट सुदूरपश्चिमले जितेको थियो भने एउटा सेट बागमतीको खातामा गएको थियो।
सर्भिसमा विशाल
नवीन उहाँको सम्पर्क यो हुन गएका छन् त्यहाँ हेर्न गएका थिए।
7-8।
आउट बल अङ्क प्राप्त गरेको छ सुदूरपश्चिमले 8-8।
सर्भिसमा
दुर्गाबहादुर मगर, नवीन महतो सुदूरपश्चिमलाई गर्न सक्छ। ग्रेट टच रहेको थियो।
9-8। एक अङ्क
टाइम आउट भएको छ। बागमती प्रदेशले एक अङ्क पछाडि छ बागमती।
सुदूरपश्चिमको एक अङ्कले अगाडि बढेको छ।
सुदूरपश्चिमको लागि सन्तोष खत्री उमेरचन्द हाबी भइरहेका छन् भने पुनः खेल सुरु भएको छ। महेश
नयाँ क्याप्टेन।
सक्रिय छन् टिम कप्तान बलमा। राम्रो विशाल भण्डारीको त्यो सेभ। उमेशचन्द सन्तोष महतो अत्यन्तै राम्रो खेलिरहेका छन्। 10-8, 2 अङ्कको लिड सुदूरपश्चिमको यति बेला। नवीन महतो नवीनलाई सम्पर्क खेलाडी बागमती। सन्तोष खत्री, कप्तान मन्जिल गुरुङ, सुमन लामा, उत्कृष्ट अङ्क नवीन महतो क्या गजबले खेलिरहेका छन्। जर्सी नम्बर 7 का खेलाडी बागमतीका लागि लगातार हाबी भइरहेका छन्। विरुद्ध दिनेश चन्दले अङ्क दिलाएका छन्। 13-10 को अवस्थामा यति बेला खेल। बेलम सिंह पुनः भित्रिएका छन्। विशाल भण्डारी, सन्तोष महता बलमा। बागमतीले अङ्क लिइसकेका छन् 11-13 को अवस्थामा। दुर्गाबहादुर मगर 12-13 को अवस्थामा एक अङ्क पछाडि रहेको छ सुदूरपश्चिम यो सेटमा। थियो निकै राम्रो नवीन महताको। सन्तोष खत्री, दुर्गाबहादुर मगर, मन्जिल गुरुङ, नवीन महता सेन्टर लाइनबाट हिर्काएका थिए। स्कोर लेभल भएको छ 13-13 को अवस्थामा। सुदूरपश्चिमले सकिएको छ 13-13 को अवस्थामा रहेको छ खेल। यो सेटमा दुईवटा सेट सुदूरपश्चिमले जितेको छ भने एउटा सेट बागमतीले जितेको छ। चौथो सेटमा छ अरू। सन्तोष खत्री हाबी हुँदै अङ्क दिलाएका छन् सन्तोषले। 14-13, एक अङ्कको लिडमा सुदूरपश्चिम। दिनेश चन्द बलमा, सुमन लामा, दुर्गाबहादुर मगर, दिनेश चन्द, सन्तोष खत्री, नवीन महता, निकेश महता पनि यति बेला निकेशले अङ्क दिलाएका थिए। दाजुभाइ निकेश महता
पछाडि अन्डा लुकाएको आज यता लुकाएको।
दुर्गाबहादुर मगर, दुर्गाबहादुर मगर पुनः उत्कृष्ट क्लासमा विलियम सिंह मगर, महेश खत्री र विलियम सिंह। सन्तोष खत्री बलमा, बल आइसिएससँग थियो वा अङ्क प्राप्त गरेको छ बागमतीले। दिपेश महतो बलमा जर्सी नम्बर 3 का खेलाडी प्रशान्त साहु 19-16, 3 अङ्कले लिड गरेको छ यति बेला सुदूरपश्चिमले। प्रशान्त साहु, दिनेश चन्द, निलम सिंह, विशाल भण्डारी, सन्तोष खत्री, त्यसै गरी कप्तान नरेश खत्री। बाहिरिएको छ कोच। बागमतीले अङ्क प्राप्त गरेको छ 17-19। यो सेट बागमतीले जितेको खण्डमा बेस्ट अफ फाइभमा जानेछ खेल। प्रतियोगिताको पहिलो हुनेछ खेल यो बेस्ट अफ फाइभमा। अहिलेसम्म कुनै पनि खेलहरू बेस्ट अफ फाइभमा पुगिसकेका छैनन्। कप्तानको खुसी देख्न सक्छौँ, कति महत्त्वपूर्ण खेल हो। नवीन गुरुङ 18-19, कडा प्रतिस्पर्धा खेलिएको छ। नवीन गुरुङ खराब सर्भिसले अङ्क सुदूरपश्चिमले गुमाएको छ 20-18। जर्सी नम्बर 3 का खेलाडी छन् सर्भिसमा यति बेला प्रशान्त साहु, सुमन लामा छन्, सन्तोष खत्री बलमा, सुमन लामा, विशाल भण्डारी, जर्सी नम्बर 6 का खेलाडी कुनै गल्ती गरेन सन्तोष महता हेर्नु लायक छ यो। सन्तोषले गजबको अङ्क दिलाएका छन् 21-18। सन्तोष महतो महता सन्तोष महताले कप्तान खुसी छन् त्यहाँ। नरेश खत्री लगातार 2 अङ्क दिलाएका छन् सन्तोष महताले। टाइम आउटमा आएको छ 22-18, 4 अङ्कको लिड छ सुदूरपश्चिमको। बेस्ट सातको आजको पहिलो क्वार्टर फाइनल त्रिभुवन आर्मीका विरुद्ध प्रदेश नम्बर 1 बीच हुनेछ। अबको केही समय पश्चात उहाँहरू हामीसँगै रहनुहोला। लाइभमा भएको छ। सकिएको छ। सुदूरपश्चिमका जर्सी नम्बर खेलाडी प्रशान्त साहु यति बेला बलमा नवीन महतो,
सान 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 सान
नवीन महतो छन् बलमा,
ओ दाजु
विशाल भण्डारी, महता, तयार भएको छ। र अबको केही समय पश्चात आजको पहिलो क्वार्टर फाइनल त्रिभुवन आर्मी क्लबका विरुद्ध प्रदेश नम्बर 1 खेल्नेछ। तपाईँहरू हेर्दै गर्नुहोला सुदूरपश्चिम मिडिया धनगढी एन्ड नौरेन लाइभलाई। हामी केही समय पश्चात आउनेछौँ।